16 दिने सुत्केरी भाउजूको देवरले गरे हत्या। भारतबाट फर्किएका श्रीमान अचेत अवस्थामा, भाइ नै बन्यो दुश्मनी। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 7 कैलाशपुरमा शुक्रबार बिहान मृत भेटिएकी 19 वर्षीय 16 दिने सुत्केरी तुलसी नाथको आफ्नै देवरले हत्या गरेका थिए। यति बेला भने धन कमाउन गएका 16 दिने सुत्केरी महिला तुलसी नाथका श्रीमान वैदेशिक रोजगार भारतबाट घर फर्किएका छन्। श्रीमतीको हत्या भइसके पश्चात उनी भारतबाट घर फर्किएका हुन्। दुश्मन कमाउनलाई कहीँ टाढा जानु पर्दैन भन्ने यो एउटा कारुणिक दृश्यले देखाइरहेको छ, जहाँ आफ्नै भाइले आफ्नै 16 दिने सुत्केरीको विवस्त्र तरिकाले गरगहनाको बहानामा हत्या गरेका छन्। विगतदेखिको सामान्य विवाद र सुन गरगहनाका कारण आफूले भाउजूको हत्या गरेको पक्राउ परेका नवीन नाथले प्रहरी सामु बयान दिएका छन्। भाउजू सुतेको बेला सिरानीले मुख च्यापेर हत्या गरे उहाँको कानमा लगाएको गरगहना निकालेर शव बाहिर नालीमा फालिदिए। प्रहरी समक्ष उनले बयान दिएका छन्। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी रणबहादुर चन्दले जानकारी दिएका छन्। नवीनले सुनका गरगहनाको लागि आफूले हत्या गरेको स्वीकार गरेका छन्। भाउजूको हत्यापछि कानमा लगाएका सुनका गरगहना निकालेर घर नजिकैको ढुङ्गा मुनि लुकाएको भन्दै आफ्नो बुबालाई दिएको सूचनाको आधारमा प्रहरीले घटनाको संलग्नता भएको पुष्टि गरेको थियो। तुलसी नाथले शिशुलाई जन्म दिएको घरमा खुसीको माहौल छाएको थियो। तर शुक्रबार घर नजिकै 16 दिने सुत्केरीको मृत्यु भएको खबर र शिशु सकुशल रहेको खबर एकाएक फैलियो। इलाका प्रहरी कार्यालय मसुरियाले पनि मालाखेतीलाई सोही जानकारी गराएको थियो। मालाखेतीबाट प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी रणबहादुर चन्द घटनास्थलतर्फ लागे। शवमा कुनै घाउ चोटपटक नदेखिएपछि विष सेवन वा सर्पको टोकाइबाट मृत्यु भएको भन्ने आकलन गरिएको थियो। तर प्रहरी प्रमुखलाई भने घटना सुरुबाटै शंकास्पद लागिरहेको थियो। मृतकको घरमा उनका देवर देउरानी र एउटा 9 कक्षामा पढ्ने नन्द थिइन्। घटना भएको राति पनि सुत्केरी भाउजूले आफूले खाना पकाएर खुवाएको बयान दिएका देवरबाटै घटना भएको पुष्टि गर्न प्रहरी एक दिन कुर्नु परेको थियो। मृतकले केही दिन अघिसम्म लगाइरहेका कानका सुनका रिङहरू शवमा नदेखिएपछि घटना थप शंकास्पद बन्यो। 8वटा रिङहरू कानमा थिएनन्। त्यसपछि घटना त्यसैका लागि हो भन्ने बुझ्न सकस भएन। प्रहरी नायब उपरीक्षक चन्दले भने घटनामा संलग्न देवरकै रहेको भन्ने पुष्टि हुन अझै केही समय अनुसन्धान जारी रहिरहेको थियो। नवीन नाथले सुरुमा प्रहरीलाई दिएको बयान र अनुसन्धान अघि बढ्दै जाँदा भन्न थालेका विषयमा केही फरक पर्न थालेपछि उनीमाथि शङ्काको घेरा परेको थियो। शनिबार मृतकका सासू ससुरा तथा पक्राउ परेका युवकका बुबा आमा आएपछि घटना तथ्य पत्ता लगाउन प्रहरीले उनीहरूको पनि मद्दत मागेको थियो। देवरबाटै घटना भएको करिब थर हुँदा पनि प्रमाण नपाउँदासम्म केही भन्न सकिने अवस्था थिएन। बुबा आमाले उनले सुनका रिङहरू लुकाएको ठाउँ भनेपछि पुष्टि भएको थर भएको थियो। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। मृतक 19 वर्षीय 16 दिने सुत्केरी तुलसी नाथका श्रीमान यति बेला भने उनी वैदेशिक रोजगार भारतबाट श्रीमतीको निधन भइसकेपछि उनी घर फर्किएका छन्। आफ्नै भाइलाई जसरी श्रीमतीको विवस्त्र तरिकाले हत्या भएको थियो त्यसरी नै भाइको हत्या गर्नुपर्ने माग गर्दै उनी भाव विह्वल अवस्थामा रहिरहेका छन्।